माली माली माली। हुरी बतास चर्को घाम बर्सिरहोस् पानी, दुःख साट्ने तिमी नै हौ फुलै फुलकी रानी। बिहानदेखि बेलुकीसम्म हुन्छु म त तिम्रै साथी, मुस्कुराउ ए फुल सधैँ म हुँ तिम्रै माली, म हुँ माली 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 माली।
ए साधु, तैँले चाहिँ नि छोरालाई चाहिँ नि लगाउँ लगाएर चाहिँ नि राख्न सकिनस्, गाउँमा दुई बिजे गरेर पठाउने।
के हुनु राजन भाइ, अब छोराहरू हुर्क्यो बढ्यो भनेर मान्छे खुसी हुन्छन्, अरू अरू त आफूलाई त तनावै तनाव।
जानु नि, म नि तलतिर जान लागेको थिएँ, अब बाटो परेर यसो दाइलाई बोलाउँ भनेर बोलाएको, तपाईँले एक्कासी अब मुखिया बा मुखिया बा भन्नुभयो।
त्यो मन्त्र गरेर ल्याउनु पर्ने कुरो के के लिएर आउनु पर्ने हो, फेरि भोलि आउँदाखेरि नबिर्सनु नि, फेरि बर्बाद हुन्छ।
ए यो धन्य मान्न पर्दैन, म कहाँ बिर्सिन्छु र भने।
ल है, अब के काम परेर खबर पठाउनु भएको थियो मुखिया बा, के सेवा गर्नु पर्यो मैले?
गाउँघरमा चाहिँ कस्तो के भइरहेको छ त्यही बुझ्न लागि मात्रै, कस्तो केही होइन भाउ।
ए गाउँघरमा त व्यापक हल्ला भइरहेछ नि मुखिया बा, के गर्नु भनेको मुख थुन्न नसकिने यसो।
चाहिँ नि अब हुर्क्यो बढ्यो भन्दा भन्दै त ल अब मुखिया बाको छोरी ताकिरहेको रहेछ उसले, हामीले भने किन कुरो सुन्थ्यो र उसले। यसो ताना चलेर धोक्राइरहेको थिएँ। अब मुखिया बा आएर चाहिँ नि भाँडाकुँडा सब फ्यालेर
अब त्यस्तो कुरामा लागेको रहेछ र बाउले भने नमानेछ नि, नत्र केटी त कस्तो राम्री थियो त, यसो त्यही केटी ल्याउनु पाए कति सुख पाइथ्यो अहिले। अब यस्तै धुनधान परिसकेको छ गाउँमा, अब बस्नु दिन्छन् त अब हामीलाई?
जाँदैन।
धुनधान परिसकेको छ गाउँमा, अब बस्नु दिन्छन् त अब हामीलाई? हामीलाई बस्नै दिँदैनन् नि अब मुखिया बाबालाई।
अब खत्तम पार्ने भए, खत्तम पार्ने भए अब मुखिया बा उसले।
अब कान्छो छोरो पनि नेपाल गएको फर्केर आउँदैन, जेठो छोरो घर आएछ, के के सुन्न पाइने के के सुन्न पाइने, अब दुनियाँले भनाइ खान पर्ने, दुनियाँको भनाइ खान पर्ने, अब हामीलाई त निकालबासै पार्ने त होला नि। अब खै के थाहा त, अब कसले कुरो मिलाउला त यो खै।
मुखिया बा आएपछि के चाहिँ भन्ला, के चाहिँ गर्ला, अब हामी बुढाबुढीलाई साह्रै नै दौडधुपमा पार्ने भयो ल मुखिया बाले।
त्यही त भनेको त, अब यो घरमा यस्तो बिरामी बाबालाई हेर्ने मान्छे पनि छैन, गर्ने मान्छे पनि छैन। अब त्यो मामाहरू मुन्याडा केटी यसो त्यति सोझी केटी बिहे गर्न छोरो भन्दा भन्दै नमानेर अब यो बुढेसकालमा यस्तो हैरान खेलाइदिएछ मान्छेहरूले भनाइ खाने बाटो। अब यसो न पानी तताएर दिने मान्छे हुन्छन्, अब बुढाबुढीको पयमा पुगिसक्यो, न पानी तताएर दिने मान्छे हुन्छ घरमा, सोझी केटी उम्किने भइहाल्यो। अब मुखिया बाको छोरीले हामीलाई के को पानी तताएर दिन्थ्यो, के को स्याहार गर्थ्यो, उसकै स्याहार गर्नु पर्ला हामीले। अब हाम्रो छोरो शुद्ध लगाएर नोकर बाकर राख्ने होला, अब हामीले के को पानी तताएर खानु पाइने, उसै दुःख यसै दुःख, खै कहिले चाहिँ सुख पाइएला। अब यत्रो भनाइ खानु पर्ने भयो, यस्तो गरेर हिँड्नु पर्ने भयो, घरबाट त निकाल्दैन भन्दा डर छ, के चाहिँ गर्लान्।
कहिले सुख पाइने? छोराबाट पनि कहिल्यै सुख दिन आउने भएन। अब दुनियाँको भनाइ खानु पर्ने भयो, त्यही पनि मुखिया बाले अब निकालेरै छोड्ने होला नि, के को बस्नु पाइन्छ र घर।
बाबुआमालाई निकालेर छोड्ने भए अब छोरा बुहारीलाई छोरालाई लगेर चाहिँ नि अब उहीँ पालेर अब घरमै राख्ने होला। अब कामसाम सघाउने उहीँ भइहाल्छ। अब देख्ला नि त त्यतिखेरै।
ए अब देख्ला त के थाहा हामीलाई, बुद्धि त्यस्तै छ, मान्छे त्यस्तै छ, के गर्नु, सोझो केटो पऱ्यो अब मुखिया भएको फेलामा के गर्नु।
अब मुखिया बाकोहरूले अब गोरु जोता चाहिँ जोताउने भयो ल अब छोरालाई। अब बुद्धि नजान्नाले दुःख पायो जेठो छोरोले। अब कान्छो छोरो नेपाल गएको उतै हराइहाल्यो। अब कहिले आउला कहिले आउला। अब एउटा भएको छोरोले अब त्यस्तो बुद्धि गरेर चाहिँ नि अब दुःख पाउने भयो साह्रै नै।
अब
भने मानेन।
बुद्धि नै त्यस्तै लागेको छ त, अन्त पनि पाउँथ्यो त केटी त, अन्त नि त पाइन्थ्यो नि केटी। अब मुखिया बाको छोरीसित लगाएपछि अनि सुख पाइन्छ त। अब त्यस्तै त हो नि, के गर्नु त, जति भने नलाग्ने।
अब सधैँभरि अब ज्वाइँ चेला भनेर चुप लाएर बस्दैन मुखियाले। अब गोरु जोता चाहिँ जोताउँछ अनि त्यहाँबाट चाहिँ नि अनि त्यतिखेर थाहा पाउँछ नि, यस्तो गर्न नहुने रहेछ भन्ने, अनि त्यतिखेर थाहा होला त्यसलाई। अब उसको विचारै अब त्यही अब मुखियाको छोरीले अब राम्रै घर गर्ला खाउँला राम्रोसँग भन्ने विचार हो हुन चाहिँ अब मुखिया छोरी आएर यहाँ काम गरेर खाला जस्तो चाहिँ लाग्दैन मलाई त। अब जे गरेर खाला खाला, अब परेपछि थाहा पाउँछ नि, हो कि होइन बुढी? अब के गर्नु त?
होला होला, अब के थाहा हामीलाई, अब उनीहरूलाई नै थाहा होला, हामीलाई के थाहा। अब उनीहरू त्यस्तो गरेर हिँड्ने मान्छेहरूलाई थाहा भइहाल्छ नि, हामीलाई के थाहा। हामी घरमा बस्यो यसो कहिले ल्याउँछ छोराले भन्यो हेरो बस्यो, ल्याउला र खाउँला त छैन। अब उनीहरूको त्यस्तै रहेछ, खाने अर्कै रहेछ, अनि हामीलाई खुवाउँछ, किन खान्थ्यो नि? घरमा अब यो तातो पानी तताएर खाने कुरो छैन, कहीँबाट ल्याउला र खाउँला भन्दा भन्दै रात जाने भइगयो। अब कहिले सुखा दिन आउनु र कहिले हामीले खान पाउनु, खाने अरू नै रहेछन्। अब त्यस्तो केटीलाई माया गर्ने रहेछ, अनि हामीलाई किन माया गर्थ्यो नि?
अब यत्तिकैमा जिन्दगी जाने भयो तेरो हाम्रो, अब के गर्नु त? छोरा हुर्क्यो बढ्यो भन्यो, अब छोराको तालै यस्तो छ, अब कसले पाल्ला कसले खुवाउला। अब आफ्नो सुर गर्नु पऱ्यो, अब के गर्नु, सकुन्जेली गर्नु पऱ्यो, खानु पऱ्यो, अब यस्तै हो।
ल ल गर्नै त पर्यो नि, अब के थाहा, आफूले पो कसलाई सुख देखाएर अब जन्मिएको छोराहरूले हामीलाई किन सुख दिन्थ्यो। यस्तै हो। अब कान्छो छोरो कहाँ हो कहाँ हो, हिँडेदेखिको फर्केर आउँदैन, जेठो छोरो घर आएको छ, यस्तो पारा छ। अब के संसारमा भइआएको कुरो अब नभए पनि नहुने भएर पनि हामीले सोचे चाहिँ मान्छे भएन, यस्तै छ यो। अब के गर्नु, आफूले सोचे चाहिँ भेट्टाउनु पाए भए पो हामीले सुख पाउनु। अब मुखिया बाको छोरी भनेपछि त अब हामीलाई त कसले हेर्नु त अब।
मक्ख भइगयो नि मुखिया छोरी अब बिहा गर्न पाएँ भनेर ऊ मक्ख परेर हिँडिरहेको छ।
अनि
हिँड्न चाहिँ अब तेरो हाम्रो चाहिँ नि अब निकालबास पारिने भए अब त्यतिखेर अब के भन्ला त्यसले, जेसुकै भनोस् जेसुकै गरोस् ल,
ल यस्तै हो यस्तै हो। अब हुर्किया बढेको छोराहरूको बुद्धि यस्तै हुन्छ जसको पनि, के गर्नु त अब। भने नलासी अब सहनु नि पऱ्यो कोही कोही कुरा, जति गरे पनि नहुने, जति भने पनि नलागेपछि के गर्नु।
कति सहनु, अब जति सहनु सहियो। अब जे गर्ला गर्ला, अब जेसुकै होस्।
ल ल अब यो छोराले केही ल्याउला र खाउँला भन्ने आश भएन। अब यो भएको तात पानी सात पानी तताएर खाउँ ओरौँ सुतौँ, अब के बसिरहनु, अब खै जति चिन्ता गरे नि यस्तै त हो नि हामी, हुनु र खानु कहिले छैन।
अब यही हो, यही हो हुने। अब चुना आयो भोक, अब जे छ त्यही पकाउँ खाउँ अनि सुतौँ ल। अब जति चाहिँ नि गफ गरे पनि यस्तै हो, जति कुरो गरे नि यस्तै हो।
हस् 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 हस्, ल ल, म अब पानी सानी तताउनु थालेँ, अब के के गर्नु त अब।
ल ल आफू ल, अब म यसो बाहिर बाहिर गएर आउँछु, त यसो बनाइ तुल्याइ गर पकाउने कुरो।
आइयो बाबै, अब आगो त बाल्नै त पऱ्यो नि, अब यसो पानी सानी तताएर भने नि खानै पऱ्यो नि अलिअलि यसो।
मुखिया भा नमस्कार।
नमस्कार
मुखिया नमस्कार।
नमस्कार। यतिमा दुईजना आएछौ?
त्यही त अस्ति अब हजुरले आइरहु भन्नुभएको थियो, अनि त्यस कारणले केही काम पनि छ कि भनेर हामी आइरहेको।
ठिकै छ, यसो बिहान बेलुका यसो मिलाएर आउँदै गर भने आएछौ। म अलिक बुढो भएँ, हिँड्न अलिक गाह्रो भयो, त्यस कारणले अब अरू त केही छैन। त्यो गाउँछोरी पनि चाहिँ नि नेपालतिर गएको निकै दिन भयो, के कसो गरिरहेको छ। उसले त हाम्रो मद्दत गरे होइन, मद्दत गरेपछि यस्तो हुँदै हुँदैन थियो। तर चाहिँ अब आफूलाई चाहिँ महत्त्व लाग्दो रहेछ। अब तिमीहरू दुईजना अब झाँक्री पनि मोते पनि त्यो नेपालतिर गएर चाहिँ त्यसो अब के हालखबर छ यसो बुझेर आउने कि भनेर चाहिँ नि बोलाएको।
हुन्छ नि मुखिया भा, जाउँला नि। अब आजलाई हामी घर जान्छौँ, अब भोलि चाहिँ हामी नेपाल गएर बुझेर अनि हजुरलाई खबर लिएर आउँछौँ नि, अब के कसो हो।
ए ल ल ल, खर्च वर्च नभए लिएर जाऊ 2-4 रुपियाँ, नत्र भने अब यसो गएर त्यो हालखबर के कस्तो रहेछ के गरिरहेको छ त्यो बुझेर आऊ नि त।
अब अहिलेलाई खर्च पर्दैन मुखिया भा, हामीसँगै छौँ।
छ छ हामीसित, पर्दैन।
अब पछि पऱ्यो भने ल्याउँला नि मुखिया भासँग, के भयो र।
ए ल ल ल ल ल ल ल, ए ल ल ल ल जाऊ ल ल
ल अहिले चाहिँ हामी लाग्छौँ। ल ल लागौँ झाँक्री दाइ, लाग्ने होइन, ल जाने,
ल जाने, ल जाने,
ल
चिन्ता लिनु पर्दैन मुखिया भा, हामी
ल हस् त हजुर, हामी जान्छौँ
ल ल,
खबर लिएर आउँछौँ।
अब हामी।
त्यो तिमीहरू दुईजना विश्वास छ, अब जे गर्ने गर ल।
हामीलाई पनि जानु मन लागिरहेको, मुखिया बाले जा भन्नुभयो, हामीलाई त ढुङ्गा खोज्दा देउतै मिल्यो नि।
बस देउतै मिल्यो।
अब
हो भाइ हो। ल
बिहानै हिँड्नु पर्ला भनेको, अब बाख्रा बस्तुले घाँस पानी गर्दा यताउति गर्दा ढिलो भइहाल्यो, घाम पो लागिसकेछ। यस बेला भइसक्यो, अब झाँक्री कतिखेर आउने हो, कति कुरको बेर कुर्न पर्ने हो, बस्नु पर्यो एकछिन। आफूलाई कहिले पुगाउला जस्तो भइसक्यो। कति टाइम लाग्यो यो झाँक्रीले पनि। खोइ अब झाँक्री पनि कतिखेर आइपुग्ने हो, यस बेलासम्म आइपुगेन। खै ए कान्छा ठट्टै माया बैस जान लाग्यो, जाँदैन बाचखेर पर्खलिन आउला है।
होइन, मोती भाइ आउँछु भन्थ्यो, यस बेलासम्म आएर।
ए म आइसकेँ त झाँक्री दाइ, म यता छु त।
ए आइसक्यो?
ए म त अघि नै आएको।
हे तेरि, अब गर्दै भन्दा अलिक ढिलो भयो।
त्यो हिजो हामीले भनेको कुरो खै ल्याउनु भयो त?
ए लिएर आएको थिएँ बाबु मैले।
ए ए राख्नु जानुहोस्, अँ तपाईँले राख्नुहोस् अहिले।
ल मै राखौँ। ल ठिक छ, ल ठिक छ, ठिक छ।
ल ढिलो पनि भइसक्यो, ल आउनु जाउँ।
ल जाउँ त, जाउँ जाउँ जाउँ, ल जाउँ।
सानो मुखिया नमस्कार।
ओहो सानमुखिया नमस्कार।
ए म त झाँक्री आइपुग्यो। नमस्कार नमस्कार, ल ल बसौँ बसौँ, ल बसौँ। अनि झाँक्री म त के एक्कासी आइपुगेछ त फेरि, के काम थियो कि?
म अब गाउँमा बसे पनि मेरो मन मुटु भने त यतै छ क्या सानो मुखिया साहब। अब सानो मुखिया साहबले के गर्नुभयो होला, कसो गर्नुभयो होला, के हो कसो, खालि मलाई यतैको मात्रै चिन्ता लागिरहन्छ।
अब के गर्ने, चिन्ता त चिन्तै छ नि। अब जे भए पनि अब हाम्रो मुखिया खालको चाहिँ अब चिन्ता गर्ने, अलिकति चाहिँ नि कहाँ के भइरहेछ भनेर चाहिँ अलिकति चाहिँ पिर चाहिँ बुझ्ने भनेकै अब चाहिँ अब झाँक्री बा अब तिमीहरू त हो नि, अब अरू कसले चाहिँ उ गर्छ र? अब रैतीहरू सबै चाहिँ बाठा भइहाले गाउँमा, अब सबै मै हुँ भन्न थाले, अब के गर्ने, समस्या त यही हो नि।
त्यही त भने मलाई एउटा मनमा कुरा कुरी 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 मलाई त्यो मनमा कुरा खेले खेले गरेर अनि हजुर भाटा आएँ क्या म।
अनि के कुरा खेल्यो त्यस्तो त्यो?
अब मुनि साहबको कुरो अब भनौँ कसरी नभनौँ कसरी, अब भनौँ भने पनि अब सानो मान्छेले अब ठुलो मुख पाए भन्नु होला, अब नभनी पनि भएको छैन, के गर्ने होला त। अब झाँक्रीले र मैले सल्लाह गरेर मुखिया साहबको पेटमा भएको बच्चा फ्याल्ने त्यो औषधि हाम्रो झाँक्री बाले मन्त्र गरेर लिएर आउनु भएको छ, के गर्ने होला त?
के भन्छ यो मोते, यस्तो नि हुन्छ? ओए मोते के भयो, किन टोलेर?
ए म त त्यसै टोलाउनुमा पुगिन्छ त,
ओए मोते के भयो, किन उहाँबाट यहाँ आएर बसिस्, के भन्छु भनेर चाहिँ अब फेरि चाहिँ टोलाएर बस्छ, के भने यो?
के गर्ने अब, कसरी भन्ने खै यो कुरो त्यो सक्नु नसक्ने रहेछ, कसरी भन्ने त अब खोइ,
ओए मोते भन्न भन, के भयो, भन भन,
अब खोइ के गर्ने त अब, भन्ने कि नभन्ने कि, के गर्ने के गर्ने
के भन्न भन मोते। अब जे भए पनि अब तिमीहरूले चाहिँ नराम्रो कुरो भन्दैन होला, राम्रै कुरा चाहिँ भन्ने हो, हामीलाई राम्रै सजेसन दिइरहने हो, अब के कुरो हो भन्न भन।
भन्ने र झाँक्री दाइ
भन न, हाने मर्छ बोली टर्छ, आइसकिया छ, सरसामान हामीले ल्याइसकेका छौँ, डराउनु त कुरै भएन, भनिदिने नि अब फरस्त भन्ने। ल भन्नु,
कुरो यस्तो क्या सानो मुखिया साहब, हामीले त्यो झाँक्री बालेर मैले सल्लाह गरेर अलिकति औषधि बनाएर त्यो फुकेर लिएर आएछ। हाम्रो गौँथली मुखिया साहबको चाहिँ पेटमा भएको त्यो बच्चा फाल्ने त्यो औषधि मन्तर गरेर ल्याउनु भएको छ कि हाम्रो झाँक्री दाइले।
हो र? त्यसो त गजब भइहाल्यो नि त, हामीलाई चाहिएको नि त्यस्तै त हो नि, ठिकै भएछ त। ए झाँक्री बा
मैले लिएर आएको छु, यसमा त यहाँहरूले चिन्तै नमान्नुहोस् न।
हो, ल ल ल, त्यसो भए गजब भयो ल। हामीलाई यहाँ चाहिँ कम गाह्रो परिरहेछ भन्ने कुरो त थाहा छँदैछ होइन, भनिरहनु पर्दैन, एकदम राम्रो भयो ल त्यस भएदेखि।
थाहा छ हामीलाई, बस यहाँ मुखियाहरूलाई परेको व्यथा नै हामीलाई परेको हो, यसमा हजुरहरूले चिन्ता मान्नु पर्दैन। ल बाबु, मैले औषधि लिएर आएको छ, यस्ता चाहिँ 4-5 जनालाई मैले यो एकदम क्लियर गरिदिइसकेको छ। ल यो औषधि देऊ, अब ल यो औषधि देऊ।
अनि झाँक्री बा अब त्यसै त अब कसरी खान्छ त्यसले, खाँदिनँ होइन, यसलाई कसरी खाँदिन त, के गरेर खाँदिन यो?
यसलाई खानिदिने भनेको चाहिँ भनौँ कि एक अम्खारो पानीमा टक्क त्यो धुलो, अब खरानीहरू, अब त्यो सबै औषधिहरू छ, त्यो एक अम्खारो पानीमा चट्ट एक चिम्टी त्यो धुलो राखेर त्यसरी खानिदिनुहोस्, यसले थाहै नपाउने गरी जान्छ हजुर।
अँ अँ ए अँ
हजुरहरूलाई दर्शन नेपालीमा स्वागत छ। म रिया चन्द ठकुरी। यस च्यानलमा मनोरञ्जन खालका भिडियोहरू प्रस्तुत हुनेछ। भिडियोहरू हेरेर साथ सपोर्ट माया गरिदिस्यो। यस च्यानललाई सब्सक्राइब गरिदिस्यो र भिडियोलाई लाइक सेयर कमेन्ट गरिदिस्यो।